बाटो यस्तो बाटोको हालत यस्तो छ। अर्जुन अङ्कलको घरको हामी केराको पात खोज्न। आमा नमस्ते सबैजनालाई, स्वागत छ पोखरा फ्यामिली ब्लगमा। आज हामी नाग पूजाको लागि गाउँमा जाँदै गर्दाको सानो एउटा चाहिँ भिडियो बनाउँ भनेर बाहरूसँगको भेट अनि गाउँमा फेरि हिँडेर जानको एक्सपिरियन्स, गाडी नजाने भएकोले हामी हिँडेर जाँदैछौँ। सो हेरिदिनु होला। आज हामी नाग पूजाको लागि गाउँमा जाँदैछौँ। बा अगाडि हिँडिसक्नुभयो, आमा यता हुनुहुन्छ। हामी चाहिँ आज चाहिँ गाउँ ट्याक्क गाउँ गएर नाग पूजा गरेर आउनको लागि हिँडिरहेका छौँ। खयरे खोलाको पुलमा आइपुग्यो हामी।
अस्ति पनि गएर पूजा गरेर आएँ।
सानोवाला पनि भेटियो बाटैमा, होइन सानो? हामी चाहिँ त्यो पहाड त्यहाँ माथिको त्यो डाँडा उक्लेर अझै त्योभन्दा अर्को दुईवटा डाँडा पार गरेर जान्छौँ।
अलिकति जाने छलफल गरेर अलिकति गाह्रो भयो।
हिमाल पनि सानो देखिन्छ। यो अन्नपूर्ण है, अन्नपूर्ण चाहिँ सानो देखिएछ।
यो बाटो मैले त्यहाँ आएको
अहिले हामी चाहिँ ल अब उकालो चढ्न सुरु भयो हाम्रो। पिच बाटो इन्डिङ भयो। बाह्रमा चाहिँ लाग्छ होला 2 घन्टा त लाग्छ है भा।
लाग्छ 2 घन्टा, अझ पुग्यो भने सबसे गाह्रो छ 2 घन्टा।
यो बाबाहरूले यही सालमा बनाएको बाटो। फेरि यहाँ चाहिँ अलिकति पहिरो गएर छ, पहिरो अलिकति भन्दा पनि ठुलै गएको रहेछ यहाँ पहिरो। यो बाटो अलिकति मात्रै बाटो बचेको रहेछ। यस बाटो चाहिँ सबै सिँढी सिँढी भएको हुनाले चाहिँ हिँड्नको लागि चाहिँ हामीलाई चाहिँ धेरै सहज भएको छ। यसपालि वडाको बजेटमा नै बनाएको बाटो भनेर बाबाले नै ठेक्का लिएर बनाउनु भएको अरे। अहिले चाहिँ हामी जुम्ले चौतारीमा आइपुगेको छौँ। यो पनि बाबाहरूले बनाएको बाटो र यहाँ जुम्ले चौतारीमा भएको बरपिपलको बोट। हामी चाहिँ स्कुल खेल्ने बेलामा यो लहरामा झुन्डेर पिङ खेल्ने थियौँ। म स्कुल गाउँबाट तल मास्थुमा आउँदाखेरि यही बाटो दिनमा बिहानमा आउने र बेलुकामा जाने गर्दै थिएँ। अहिले चाहिँ यो चाहिँ हामी ठ्याक्कै भन्नुपर्दा जुम्ले चौतारी ठ्याक्कै हामी आइपुगेको छौँ है। पुरै उकालो छ, पसिनाले अहिले भिजिसक्यो। अझै यस्तो त हामी एक चौथाइ पनि हिँडेको छैन। यो चौतारी चाहिँ साह्रै राम्रो। पहिला चाहिँ यो त्यति उस थिएन, अहिले चाहिँ यो कटपिसहरू यताउति लगाएर यो सबैभन्दा बुढो रुख होला सायद यहाँको अहिले वा। यो सबैभन्दा बुढो रुख होला क्या चैनपुरको सायद है। यो यसको फेदै यत्रो छ। अहिले हामी चाहिँ धारापानी, चैनपुर धारापानीमा आइपुगेका छौँ। यहाँको चिसो पानी पिएर अनि फेरि हामी चाहिँ उकालो लागिन्छ। हामी यो पानी चाहिँ यो बाह्रमासी आउने पानी हो। यहाँ सधैँ चाहिँ यो मूलको पानी आइरहेको हुन्छ। यहाँ हामी चाहिँ जहिले पनि आएर आराम गरेर पानी पिउने ठाउँ यही हो सधैँको लागि। पानी पिएर फेरि उकालो चढ्दैछौँ हामी। धेरै नै पो बनाउनु भयो त बाटो त है।
1200 मिटर।
है यो उकालोमा भएर 1200 मिटर भनेको यति धेरै देखिने हो।
नत्र भन्दा पिच रोडमा हुन्थ्यो भने त त्यो 1 किलोमिटर र 1 किलो अनि 200 मिटर त्यति एक किसिम।
उकालोमा धेरै
उकालोमा त वहाँबाट यहाँ आउने छ नि बल्ल 1200 मिटर है।
अझ माथि आउनु
अनि हामी अहिले चाहिँ चौतारी आइपुगेका छौँ चैनपुरको। यति चाहिँ उक्लिसकेको छ हामी, त्यहाँ उहाँदेखिबाट आएको हो। लगभग हामी यति उक्लिसक्यो। फेवाताल एकदम क्लियर देखिरहेछ, तर यो हर्पन खोला खैर खोला मिसिएर गएको यो फेवातालको सिरान, फेवातालको मूल पानीको स्रोत भनेको नै यही खोला हो।
त्यहाँबाट जाने हो यो असल चौर, असल चौर खरपाखमा पनि फेरि बाटो छ। त्यहाँबाट हो त्यो बराङमा मकवानपुर, त्यसमा पनि जाने। त्यहाँको अध्यक्ष मै हो। त्यताको चाहिँ सबै काम पनि कम्प्लिट भयो, तर चाहिँ पैसा आएको छैन। पैसा जाने लागि म हिँडेको हिँडेको छु जाने।
अब आउँछ ठ्याक्कै। हामी अहिले भन्नुपर्दाखेरि चैनपुरको डिलको चौतारीमा आइपुग्यो। अझै हामी चाहिँ यो डाँडा काटेर, यो डाँडा काटिसकेपछि हामी हर्पन गाउँमा पुग्छौँ। अनि हर्पन गाउँदेखि फेरि अर्को बाटो हुँदै हामी कुइडाँडा पुग्छौँ। अहिले हामी माथिल्लो चैनपुर आइपुगेको छ। अनि यहाँ चाहिँ यस कफी खेती अति नै राम्रो भएको रहेछ। कफी चक्क फलेको छ। ल हेर्नु, यति राम्रो कफी फल्दो रहेछ यहाँ चैनपुरमा। ल हेर्नु, ल यत्रो यस्तो राम्रो कफी।
उहाँ नाम
चिया खानु त हुन्छ होला
म अहिले चिया खानु
नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते बाबु। हजुर बाबु। चिया चिया अलिक हेर्ला।
अर्कोतिर खै
अहिले बरु फर्किँदाखेरि हेरौँला।
फर्किँदा घरै हुनुभएको छ भने प्रशान्तलाई नि।
गाउँघरको माया भनेको यही हो। जताबाट यसो बाटोमा जसलाई देखे पनि भेटे पनि च्याएर जाऊँ भन्ने यो चाहिँ गाउँघरको माया र सभ्यता यही हो, जुन कुराहरू बजारमा पाइँदैन। कफी चाहिँ सबै बाटबाटै पनि मजाले लगाएको रहेछन् क्या है, राम्रो भएर चाहिँ कफीको खेती। कफीको बोटहरू चाहिँ अति नै राम्रो भएको रहेछ। म यो चाहिँ 20-21 वर्ष पछाडि यो बाटो आउँदैछु। सो धेरै गाउँको परिवर्तन त त्यो केही भएको छैन, झन् झन् मान्छेहरू चाहिँ बजार झर्दैछन्।
नमस्कार,
सो तर पनि कफीहरू यताउति खेतीपाती चाहिँ राम्रो राम्रो भएको छ।
आराम होइन।
बा नमस्ते। ल बाला पनि हामीले भेट्यो। ल अब हामी चाहिँ बाला पनि भेट्यौँ फेरि। अब यहाँबाट अझै रमाइलो यात्रा सुरु भएको छ। खानेपानीको ट्याङ्की चैनपुरको सबैभन्दा पहिलो सबैभन्दा टपमा। यो बाटो चाहिँ पुरै पानीले खोलेर, त्यही भएर आज हामी चाहिँ बाइक साधन चाहिँ नलिकन आएको। पुरै यस्तो बाटो छ भने डरले गर्दाखेरि नै, तर ठिकै भयो, हिँडेर झन् धेरै रमाइलो भयो बासँग हिँडेर। अनि बाहरू अहिले चाहिँ फेरि बाहरू फेरि यताको मुख्य ठेकदारहरू बाहरूलाई नै हो यताको बाटोहरू यताउति सबै हेर्ने। आज धेरै समय पछाडिको यो राम्रो एक्सपिरियन्स भयो।
अहिले चाहिँ हामी ट्याक्कै हर्पनको डाँडामा आइपुगेछौँ। यो चाहिँ हर्पनको डाँडाबाट देखाइएको यो चैनपुर, माथिल्लो चैनपुरको गाउँ हो भने तल ठुला खेत, नौबिसी अनि कार्कीको तरामास्थुम हुँदै यो हर्पन खोला। यतापट्टि यसलाई के भन्छ अरे, लुकुवा पनि भन्छ अनि ढुडे फाट भन्छ। अनि यतापट्टि घाँटसिना लालटिन बजार भयो, बराङ भयो। अनि उहाँ माथिको यो माथि देखिएको गाउँ चाहिँ मकवानपुर हो भने त्यो असल चौरहरू यताको गाउँहरू फेरि देख्छ। माथिसम्म भुम्दी एक दिन हामी त्यो बाटो पनि म भुम्दी गएको थियौँ तारेभिर हुँदै भने यो तालफाँट अति नै सुन्दर, यहाँबाट सबैभन्दा राम्रो देखिने भनेको नै यो तालफाँट हो। र यताको यो कास्कीकोटको उसहरू गाउँहरूदेखि लिएर उहाँ सरङकोटको डाँडासम्म अति नै राम्रो सुन्दर सुन्दर दृश्य यहाँबाट देख्न पाइन्छ। फेवाताल ट्याक्कै यहाँबाट हेर्दाखेरि एउटा रुमाल जस्तो देखिन्छ। बाबाहरू अगाडि कटिसक्नु भएको छ कुरा गर्दै गर्दै बुढाहरू। ल अब म चाहिँ ट्याक्कै हर्पन गाउँमा प्रवेश गर्दैछु है। ल welcome to Harpan गाउँ। यो पहिला भदौर तामाको गाविस वार्ड नम्बर 4 हो भने अहिले चाहिँ पोखरा लेखनाथ महानगरपालिका वार्ड नम्बर 23 भित्र नै पर्छ। भने अहिले चाहिँ हामी ट्याक्कै चाहिँ हर्पन गाउँमा प्रवेश गरेका छौँ। हर्पन गाउँ चाहिँ अहिले यहाँबाट पुरा देखाउन नसके पनि जस हामी माथि कुरेडाँडाको डिलमा पुगिसकेपछि फेरि जसरी अहिले मैले चैनपुरको गाउँ देखाएँ त्यसरी नै हर्पन गाउँलाई चाहिँ उहाँबाट राम्रोसँग खिचेर देखाउन मिल्छ। म त्यति बेला चाहिँ राम्रो पानी बादलहरू केही लागेन भने राम्रो गरेर देखाउने कोसिस गर्नेछु। के छ भाइ?
म त अब उहाँ पोखरा पुगेको थिएँ।
ए बामदीमा कार्यक्रम राख्नु भयो रहेछ। अनि म जान भएन, अनि छोरा जानुभएको थियो।
ए ल ल ल ल ल।
गाउँघरमा जसले जसले बाटोमा भेटे पनि खाना खाने चिया खाने ल भनेर यदि चाहिँ मान सम्मान गर्नुहुन्छ, यही नै गाउँको सबैभन्दा ठुलो हृदय हो। यता पनि पूजासुजा गरेर कान्छा आराम हुनुहुन्छ?
गाईको दुध गोबर लिएर
पूजाको लागि हामीले लिएर आयौँ। यहाँ त राम्रो बनाएको छ नि बाटो त है, चाक्लो गरेर। गाउँघर जताततै हरियाली नै छ। त नि घर छोडेको यिनीहरूले? ए पहिला दोकान थियो यहाँ, अहिले चाहिँ यस घरै छोडेको रहेछ नि यहाँ। यो बैकुण्ठको घर यही होइन र? अहिले त कान्छो चाहिँ उता पोर्चुगल छन् के अरे, मदरखाल्टाको ध्रुव दाईको घर। यो ध्रुव दाई यहीँ छन् अहिले?
दाजु नमस्कार।
नमस्कार अब नमस्कार।
होइन आज घरतिर हो।
तपाईँको यहाँ हो त्यो त उहाँ कुवा छ। पहिला चाहिँ बाटो सायद यही कुवाको छेउछाउ नै थियो होला, यसरी नै थियो जस्तो लाग्छ। मोटरबाट अलिकति माथिबाट आयो होला सायद। हर्पन गाउँको सुन्दर दृश्य। पहिरोले।
राम्रो बाटो छ यो छपनीहरू किसिमको। अहिले चाहिँ हामी हर्पन गाउँको एकदम सिरानको घर भनेर पनि गनिन्छ। यो चाहिँ भट्टराई बाजेको घर, भट्टराई बाजेको घरनिर आइपुगेको छौँ। यस्तो यस्तो घरहरू अहिले सुनसान छ। मलाई चाहिँ एक क्लासमा नर्सरीदेखि पढाएको पनि यही घरको टिचर हुनुहुन्थ्यो भने पछि गएर मलाई चाहिँ 9-10 मा पढाउने पनि फेरि उहाँ तल स्कुलमा जाँदा पनि उहाँको फेरि अर्को छोरा है। आराम हुनुहुन्छ रहेछ त। के के छन् भैँसी गोरुहरू?
दुईवटा गोरु एउटा पाडा छ।
ल ल ल ल ठिक छ। ल हामी ट्याक्कै हर्पनको गाउँलाई अब चाहिँ छोड्ने तर्खरमा यो लास्ट उसो यही हो। यहाँबाट देखिन्छ हर्पन गाउँ पुरै। यसरी म जुम गरेर देखाउनु कोसिस गर्छु। यस्तो हुँदै फेरि हामी चाहिँ बिम्रोबोट, बिम्रो दाइ त दाइ आइपुग्नु भयो यहीँ। ल होइन, भिनाजु नै आउँछु भन्नुभएको थियो। भिनाजु आउँछु भन्नुभएको थियो त, भेट्नु भएन भिनाजुलाई? नानी दिदीको बुढा क्या, यो म समीको बुढा भेट्नुहुन्छ भन्नुभएको थियो त।
यताबाट आउनु भएको रे।
अँ
माइला
ल दाइ पनि ट्याक्कै भेट्नु भयो। जस यात्रा चाहिँ धेरै रमाइलो हुने भयो।
यो डाँडा आएर म त अब
डढाएर त गर्नुभएको।
कुरा छ भनेपछि अब यो बुढाहरूलाई भेट्नु पर्यो भनेर काकालाई चाहिँ मलाई त्यहाँसम्म छोडिदिनु, तपाईँ नआउनु भएपछि मलाई छोडिदिनु, म बाबाहरूलाई भेट्नु पर्यो नि भनेर फेरि
ए आइपुग्यो।
हामी हुने चाहिँ अब यो बाटो हुँदै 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 यत्रो बाटो जङ्गलको बाटो हुँदै त्यो बाटो देखियो उहाँ पहिरो जस्तो, त्योभन्दा त्यसलाई कटेर पारी गएपछि मात्रै हामी चाहिँ पुगिन्छ। अनि उता दमदमे, कुत्पी डाँडा, पाथ्रेहरू गाउँहरू यहाँबाट देखेको गाउँहरू चाहिँ त्यो हो। यो पनि नेपालको नै अत्याधिक पानी पर्ने ठाउँ मध्येको एक ठाउँ हो फेरि। यो तल मार्सीखेत, हामी चाहिँ पहिला चाहिँ बिचारेमा पौडिन जाँदाखेरि यही बाटो हुँदै मार्सीखेत झरेर वहाँ जान्थ्यौँ भने अहिले चाहिँ हामी चाहिँ आउँदाखेरि ट्याक्कै घाँटसिनाबाट बाइकमा 5-7 मिनटमा हामी चाहिँ त्यहाँ बिचारे गाउँ पुग्न सकिन्छ। बोलाएर जाऊँ न। ए मैले सन्चै हुनुहुन्छ?
हजुर बा, सन्चै बा।
माइला कता जानुभयो?
माइला त्यो त गएको छु मान्छे।
गाउँघरको घर ट्याक्क यहाँ आएपछि थाहा हुन्छ ल।
यतै छ।
यो
असली गाउँले घर
असली गाउँ भनेको यो हाम्रो बसोबास,
हामी जन्मे हुर्केको गाउँ।
जन्मे हुर्केको यस्तै घरमा। अनि चाहिँ हामी अहिले चाहिँ बजारतिर जहाँ गए पनि हाम्रो माया हाम्रो हृदय भनेको यही घरतिर नै हुने, यही हो।
हाम्रो मायामा त यही हो।
रातो माटोले ट्याक्क लिपेको यसरी।
हजुर बा, ल फुलेछ क्या फुलेछ।
ल भिनाजु पनि ट्याक्क आइपुग्नु भयो, भिनाजुलाई कुरेर बसेको।
त्यसै घुमाउँ भन्दा हो। यहाँ कामै परेर बोलाएको कि आज फुलेका जुत्ता बुढाले मलाई हुन्छ ल ल
ल हामी गयौँ, अब आउने बेलामा भेट हुन्छ है। अझै 1 घन्टा लाग्छ है बा।
तर हुर्किन्छ मान्छे बोल्छ क्या त्यहाँ।
अहिले चाहिँ 4जना प्लस म 5जना भयो। हामी चाहिँ यहाँ लास्टमा चाहिँ
आज नागपञ्चमीको दिन नाग चढाउने
जस रमाइलो चाहिँ धेरै रमाइलो हुने भयो।
हामी।
ए मेरो नाग, मेरो नाग,
तपाईँको लागि पो भनेको है। ल र म के जान्छु र? अनि हामी तपाईँ हाम्रो लागि दुःख पाएपछि भन्ने कुरो।
होइन अघि नै भन्नुभयो नि, अब म छाकछुकतिर आउँछ मेरो नाग त होइन भन्ने कुरा गर्नुभयो।
होइन त नि,
तपाईँहरू डराएर हो क्या? दिपकले निधेर कालो भएर तपाईँले त
नाग नाग पनि जाने, देउता पनि जाने, तेरो जना हुन्छ होला। ल भन्नुहोस् त।
तेरो नम्बर यो थाल झाँक्रे साक्रे पुज्ने यी।
हो नि, यहाँ मान्छे बसेको थियो नि त यार अस्ति त।
अब बस्छौँ अब
मान्छे बसेको थियो अरे।
घाँस काट्ने।
बाटो चाहिँ अहिले चाहिँ हामी हर्पन काटेर पनि धेरै माथि आइसक्यो। यहाँ बाबाको घरनिर।
भनेको बाबु हामीलाई पैसा दिएको छन्, त्यो पैसाको बरु पाडै लैजानुहोस् भनेर भनिन्छ। त्यही भएर म पाडो लिन आएको भन्दै थियो। अन्त जानुहोस् त्यसो भएदेखि पाडो त
दाइ कति सालमा आउनुभयो गाउँ?
म
2 सालमा हो।
दुई सालमा कुइराना आउँदैछु नागपञ्चमीमा नाग चराउनको लागि।
हो, म त 15 वर्ष।
सबै भाइहरू चाहिँ मिलेर रमाइलो हुँदैछ होइन।
म चाहिँ 15 वर्ष।
तिमी 15 वर्ष भयो।
15 वर्षमा आउँदैछु। ल, हर्पन गाउँ नागिसकेर यो पुरानो गाउँमा चाहिँ यहाँ चाहिँ यत्तिकै चाहिँ बसोबास छ यो।
के छ भाइ, छ?
अनि यो चाहिँ बाबा घर, यो यहाँ चाहिँ यो क्याम्प हो।
पानी चाहिँ पानी छ होला नि।
जस छुट्टी मनाउन बेला बेलामा आउने ठाउँ। यो त गोरुहरूको हो कि
छैन, पानी आएन उता।
ल त त्यो यसलाई नि।
भैँसीको हो यो? यो खप्परहरू
गोरुहरूको गोरुको गरेर कस्तो भइसक्यो
गोरु गाईहरूको हो।
यो त गोरुकै हो नि, गाईको त खाइयो।
ल दाइ,
जर्किनु जाऊ।
पल्टो भर्नु त।
अरू केही खान
यहाँ चाहिँ देश छुट्टी मनाउनको लागि एकजना बाबाजीले बनाएको घर हो। यस यहाँ चाहिँ धेरै रमाइलो रमाइलो घर।